आजको यो क्लासमा हामी च्याप्टर 2, क्लास 12 को chapter 2 issue of share for cash एकाउन्टबाट हामी आज विगतको क्वेसन एनइबीको, जुन एनइबीले सोधेको थियो 2079 साल सेट सीबाट, त्यो क्वेसन हामी आज बनाउन गइरहेको छौँ। यानि क्लास 12 को जति भाइ बहिनीहरू जुन इक्जाम आउँदो मन्थमा जुन इक्जाम दिन्छौ, त्यसको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसनले के भनेछ भने a company issued 10,000 share for Rs 100 each at Rs 10 premium payable as under भनेछ कि ए भन्ने कम्पनीले 10,000 सेयर इस्यु गरेछ, वान सेयरको रुपिज 100 छ भने त्यसमा 10 रुपियाँ प्रिमियम लागेको छ भनेको कुरा भनेको छ। ए भन्ने कम्पनीले इन्स्टलमेन्ट बेसिसमा एप्लिकेसनमा चाहिँ 40 रुपियाँ उठाएको छ, एलोटमेन्टमा 45 रुपियाँ उठाएको छ, फर्स्ट एन्ड फाइनल कलमा 25 रुपियाँ उठाएको छ भन्ने ए कम्पनीले भनेको छ। Application were received for 15,000 share, allotment were made for 12,000 shares were allotted on pro rata basis and 3,000 share were rejected. Excess application money were utilized toward amount due on allotment. All the money called money were duly received. क्वेसनले के भनेछ कि इस्यु गरेछ 10,000 सेयर र एप्लाई गरेछ जम्मा जम्मी 15,000 सेयर र त्यसमध्ये 15,000 सेयरमध्ये, ओ सरी, जसमा 15,000 रिसिभ गरेछ, जसमध्ये 12,000 सेयर 12,000 व्यक्तिलाई 10,000 दिने भयो र 2,000को प्रोराटा बेसिसमा एलोटमेन्ट कल मनीमा तिर्ने भयो, जसमध्ये 3,000 सेयरकर्ताहरूलाई रिजेक्ट पनि गरिदिएछ, फेरि पैसा फिर्ता पनि गरिदिएछ अनि all the money duly receive, त्यस आधारमा सबै पैसाहरू समयमै प्राप्त गरेछ। यो क्वेसनलाई भनेछ share application, general entry for share application, share allotment, first and final call। यो क्वेसनहरूलाई निकाल्न भनेछ। लागि जुन जनरल इन्ट्री एप्लिकेसनको बनाउँदा 1.5 मार्क पाउने हुन्छौँ, एलोटमेन्टको बनाउँदा 1.5 मार्क पाउँछौँ र फर्स्ट एन्ड फाइनलको बनाउँदा 2 मार्क पाउँछौँ। यो च्याप्टर 5 मार्कको लागि धेरै नै आवश्यक छ र यो च्याप्टरबाट मार्क क्यारी गर्न यो 10 मिनट 15 मिनटको भिडियो तिमीहरूको लागि धेरै नै आवश्यक हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म। Bank account DR to share application account, share application account। हेर त, ब्याङ्कमा कति पैसा आयो, ब्याङ्कमा एप्लाई कति, सेयर इस्यु गर्दा एप्लाई कतिजनाले गरेछ भन्ने कुरामा ध्यान दिनुपर्छ। इस्यु गरेछ 10,000 तर एप्लाई गरेछ 15,000, 15,000 एप्लाई गरेको पाइएको छ र 15,000 एप्लाई गर्दा क्वेसनमा भनेछ यदि 15,000 एप्लाई गरेछ भने प्रति सेयर 40 रुपियाँ, एप्लिकेसनको टाइममा उठाएको छ 40 रुपिज, कति? 40 रुपिज। र यसलाई गर्दा 15,000 इन्टु 4 गर्दा के हुन्छ र चारवटा जिरो 6 लाख हुन्छ। कति हुन्छ? 6 लाख हुन्छ। सेयर एप्लिकेसनको नामले कति आछ? 6 लाख आछ। यसको नेरेसन लेख्दा being share application money received हो, यसको नेरेसन यो हुन्छ। ब्याङ्कमा पैसा आयो, हेर त क्वेसन सबैजना पढ त। यक्स कम्पनी एप्लाई गरेछ 15,000 जनाले र एप्लिकेसनको टाइममा 15,000 उठायो र एप्लिकेसनको जनरल इन्ट्री हुन्छ bank account DR to share application account। ब्याङ्कमा जम्मा आयो 15,000 जनाले एप्लाई गरेछ भने 15,000 जनाको पैसा आछ। एक सेयरको दाम 40 रुपियाँ छ भने 15,000 सेयर इन्टु 40 गर्दा तिम्रो यति पैसा ब्याङ्कमा तिम्रो 6 लाख पैसा आछ र के नामले आछ? सेयर एप्लिकेसनको नामले हो। यो इन्ट्री यतिको छ। यो इन्ट्री बनाउँदा यति नै बनाउँदा 1.5 मार्क, 1.5 मार्क आउँदैन, तर एउटा अझै बनाउँदा 1.5 मार्क आउँछ। एउटा होइन, ब्याङ्क एकाउन्ट सेयर एप्लिकेसनको दुईवटा इन्ट्री हुन्छ, एउटा bank account DR to share application account, अर्को के हुन्छ भने share application account DR to share capital account हो। यति हुन्छ। बुझ्नुपर्छ कि share application account DR, application account DR to share capital, share application account DR to share capital। Share एप्लिकेसनमा कति छ र त? 6 लाख छ। कति छ? 6 लाख छ भन्ने कुरा थाहा छ। र सेयर क्यापिटल कतिको हुन्छ? यदि 10,000 सेयर इस्यु गरेछ भने भरेको चाहिँ 15,000 छ, तर दिने कतिलाई? 10,000लाई हो। यो 10,000 चाहिँ क्यापिटल भयो। 10,000 गुणे 10,000 इन्टु कति? ए प्रति सेयरको 40 रुपी थियो भने यसमा जम्मा जम्मी 4 लाख भयो हो। यसमा जम्मा जम्मी सेयर क्यापिटल कतिको भयो भने 4 लाखको, जसमध्ये क्वेसनले भनेछ कि 3,000 सेयरलाई, कतिलाई? 3,000 सेयरकर्ताहरूलाई के गर्ने त? पैसा, त्यसको सेयर रिजेक्ट, जसको पैसा वापस गर्ने भने पैसा वापस गर्दा टु ब्याङ्क एकाउन्ट गर्ने। के गर्ने? To bank account. ब्याङ्कमा पैसा आयो भने ब्याङ्क एकाउन्ट डेबिट र पैसा गयो भने, यदि रिजेक्ट गरिरहेको छौँ हामी सेयर भने यो किवर्ड, जसले हामी रिजेक्ट गरिरहेको छौँ भने त्यो चाहिँ क्रेडिटमा आउँछ टु ब्याङ्क एकाउन्ट, जसमध्ये 3,000 सेयर छ र एउटा सेयरको दाम 40 रुपिस छ भने 4 तिया 12, 1,20,000 भयो। कहाँ गयो भने एलोटमेन्टमा, कल मनीमा गएको छ भने एलोटमेन्टमा यहाँ लेख्ने टु एलोटमेन्ट एकाउन्ट कति भनेको 2,000 सेयर, कति रुपियाँले? चारले, चार तिया फोर्टी एट, 80,000 हो। यसरी हेर त डेबिट क्रेडिट बराबर भयो 6 लाख, 4 1 5 1 6 लाख। यसरी यसको नेरेसन के हुन्छ? Being share application money, share application money transfer into share capital with bank and allotment हो। यसरी बनाउनु पर्छ। There is so easy, it's so easy. हेर त अब आयो 1.5 मार्क हो। ब्याङ्कमा पैसा आछ भने ब्याङ्क एकाउन्ट डेबिट र ब्याङ्कबाट पैसा दिएको छौ, यदि रिजेक्ट गरेछौ भने त्यो चाहिँ क्रेडिटमा जान्छ र याद राख्नुपर्छ। यो क्वेसन चाहिँ यति बनाउँदा तिमीहरूको लागि 1.5 मार्क यदि लागिरहेछ, यति बनायो गल्ती भइसक्यो भने त्यस्तो छैन, त्यसमा क्वेसनले एनबीमा तोकिदिएको हुन्छ। सेयर एप्लिकेसनको जेनरल इन्ट्री यदि सही छ भने 1.5 मार्क, सेयर एलटमेन्टको इन्ट्री सही छ भने 1.5 मार्क र फर्स्ट एन्ड फाइनल कलको यदि सही इन्ट्री राइट छ भने त्यहाँ तिमीहरूलाई 2 मार्क पाउँछौ हो। यति बनाउँदा तिमीहरूको लागि 1 मार्क इनफ, 1 मार्क आयो। र अब जाने के त सेयर एलोटमेन्ट एकाउन्टमा। सेयर एलोटमेन्टको जर्नल इन्ट्री हामी के कसरी गर्छौँ? यदि तिमीहरू यो भिडियो हेर्दै जान्छौ अन्तिमसम्म भने यो बाँकीको 3.5 मार्क, बाँकीको 3.5 मार्क पक्कै तिमीहरू अब्टेन गर्नेछौ भन्ने म। अब सेयर एलोटमेन्टमा यसमा के भनेछ भने अब सेयर एलोटमेन्टको इन्ट्री के हुन्छ? यता bank account DR to share application account, त्यो त एप्लिकेसनको इन्ट्री भयो। अब के हुन्छ भने सेयर एलोटमेन्ट, अब share allotment account DR, share, अब share allotment account DR to share capital account. यसमा के गर्नु भने सेयर एलोटमेन्टमा के भनेछ, दिने हामी कति, त्यो कुरा थाहा भइसक्यो, दिने हामी 10,000 र एलोटमेन्टमा कति छ, कति किस्तामा कति पैसा उठाएको छ भन्ने कुरा तिमीहरू हेर। एलोटमेन्टमा भनेछ कि 45 रुपियाँ, 10 रुपियाँ प्रिमियमको कुरा भएको छ, 45 रुपियाँ उठाएको छ, 10 रुपियाँ प्रिमियम भनेको उठाएको छ, जम्मा जम्मी 45। जस्तै कति सेयर छ, जम्मा जम्मी 10,000 सेयर छ, कति रुपियाँ? 45को दरले। यदि 10,000मा 45ले मल्टिप्लाई गर्दा जम्मा हुन्छ 4,50,000, 4,50,000, जसमध्ये क्यापिटल कतिको हुन्छ भन्ने कुरा 10,000, 10,000 गुणे 35 गर्दा यसको क्यापिटल भयो। हेर त 10 जुन प्रिमियम छ त्यो चाहिँ 10 रुपियाँ एड गरेको छ, तर वास्तविक मूल्य के हो सेयरको भने 35 रुपियाँ। त्यसमा एलोटमेन्टमा 35 रुपियाँको क्यापिटल छ र 10 रुपियाँ एड गरेको छ, जसलाई हामी प्रिमियम भन्छौँ। 35 गर्दा जम्मा सेयर क्यापिटल 3,50,000को छ भने to share premium account गर्ने कति? 10,000 इन्टु 10 गर्दा 1 लाख हुन्छ। हो, यसको के हुन्छ भने being share allotment made, share allotment money। अब चाहिँ के गर्ने भने यति थाहा हुँदा हुँदै share allotment account DR to share capital र जसमध्ये 45 मध्ये 10 प्रिमियमको थियो भने 35 चाहिँ क्यापिटलको थियो भन्ने कुरा बुझ्नुपर्छ। प्रिमियम एउटा कुरा के याद राख्ने भने सेयर जुन यो 5 मार्कको क्वेसन हुन्छ त्यसमा एउटा एलोटमेन्टमा डिस्काउन्ट र प्रिमियम एलोटमेन्टमा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। एलोटमेन्टमा प्रिमियम र डिस्काउन्ट, यसमा प्रिमियम नै दिएछ, 10 रुपियाँ प्रिमियम बढी लिएछ र 35 रुपियाँ, जुन 35 रुपियाँ छ त्यो चाहिँ सेयर क्यापिटलको हो र यो 10 रुपिज हो त्यो चाहिँ प्रिमियमको हो। अब जाने अर्को के हुन्छ भने यसको एन्ट्री, यसको पनि दुईवटा एन्ट्री हुन्छ। अहिले चाहिँ पैसा माग मात्रै गरेछ, कति गरेछ भने सेयर एलोटमेन्टमा जम्मा 4,50,000 एलोटमेन्टमा माग गरेछ, जसमध्ये सेयर क्यापिटल छ 3,50,000को र 1 लाख जुन छ त्यो प्रिमियम बढ्ता पैसा मागिरहेको छ। अब जाने अर्को एन्ट्री के हुन्छ भने bank account DR to share application account, share application account। अब हेर ब्याङ्कमा कति पैसा आउँछ, आउनुपर्ने कति 4,50,000, आउनुपर्ने 4,50,000 हो। यो 4,50,000 मध्ये एउटा कुरा याद राख कि यो 4,50,000 मध्ये पहिला नै सेयर एलोटमेन्टमा कति सेयर एप्लिकेसनमा कति पैसा हामी सेयर एलोटमेन्टको लागि ट्रान्सफर गरिसकेको थियौँ भन त, कति पैसा, जस्तै 2000 सेयर चाहिँ हामी कहाँ गरेको थियो भने एलोटमेन्टको लागि चाहिँ ट्रान्सफर गरिदिएको थियो। जस्तै 2000 सेयरलाई 40 रुपियाँ प्रति सेयर गर्दा 40 दुई 80,000 पहिला नै आइसकेको थियो भने त्यो त घटाउनुपर्छ, आउनुपर्ने 4,50,000 तर 80,000 त पहिला नै ट्रान्सफर गरिदिएको थिएँ एट the time of एप्लिकेसनको टाइममा, किनभने 15,000 सेयर एप्लाई भएको थियो जसमध्ये 3,000लाई त रिजेक्ट गरिदियो र 2,000 सेयरकर्ताहरूलाई के भनेको थियो भने 2,000 सेयरलाई हामी प्रोराटा बेसिसमा कल मनीमा हामी तिर्छौँ, जसमध्ये एलोटमेन्टमा हामी 80,000 रुपियाँ तिरिसकेको थिएँ। 80,000 रुपियाँ त आइसकेछ भने ब्याङ्कमा आउनुपर्ने कति 4,50,000बाट 80,000 घटाउँदा जम्मा 3,70,000 आउँछ। 3,70,000 पैसा ब्याङ्कमा आउने भयो। के नामले 3,70,000 share allotment एकाउन्टको नामले आउने भयो। त कुरा बुझ्नुपर्छ। Bank account DR to share allotment account। हेर यहाँ केही भएको छैन, यहाँ क्लियर छ, किनभने यसमा भनेछ क्वेसनले भनेछ कि all money are duly received, यसमा सबै पैसा समयमै आइसकेको छ भने यसको इन्ट्री के हुन्छ, being share allotment money received, being share allotment money received हो। यसको इन्ट्री यति सजिलो छ भन्ने कुरा बुझ्नुपर्छ हो। अब जाने हामी यसमा यो बनाउँदा हामी 1.5 मार्क पायौँ। यति अहिलेसम्म हामी 3 मार्क पाइसकेका छौँ। अब 2 मार्कको क्वेसन के कसरी गर्ने, 2 मार्कको क्वेसन अझै सजिलो छ, त्यसमा केही गर्नै पर्दैन। हेर त के छ, सेयर फर्स्ट एन्ड फाइनल कलमा जाँदा यसमा पनि दुईवटा इन्ट्री हुन्छ, जसमध्ये फर्स्ट इन्ट्री हुन्छ share first and final call account DR to share capital account. Easy, यसमा केही छैन, किनभने यसमा न कल इन एरियर छ, केही छैन, न कल इन एडभान्स छ, केही छैन भने इजी छ। त्यसैले call in share first and final account DR to share capital account. First and final कलमा हेर त 10,000 सेयर र एउटा सेयरको फर्स्ट एन्ड फाइनल कलमा जम्मा 25 रुपियाँ उठाएको छ भने 10,000 इन्टु 25 गर्ने, 10,000 इन्टु 25 गर्दा हाम्रो यसको फर्स्ट एन्ड फाइनल कलमा उठाउने पैसा आउँछ भने यसमा जम्मा जम्मी कति आयो त हेर त 2,50,000 रुपियाँ आउनुपर्ने। के नामले सेयर क्यापिटलमा ट्रान्सफर गर्दा 2,50,000 भनेको share first and final account DR to share capital हो। यसको नेरेसन के लेख्ने, being share first and final Share first and final call money made due हो, यसरी गर्ने। अब अर्को इन्ट्री यसको के हुन्छ? Bank account DR र त कति आउँछ ब्याङ्कमा पैसा लेखेको छु 2,50,000। यसमा न एडभान्स छ न पहिला तिरेको छ भन्ने कुरा ध्यान दिनुपर्छ, केही छैन। टु के को नाम ल्याउँछ? Share first and final account कति आउँछ? 2 लाख।
ए सक्यो।
कल मनी रिसिभ हो। Share first and final call account DR एउटा सेयरको दाम जम्मा 25 रुपियाँ, एउटा सेयरको दाम जम्मा 25 रुपियाँ थियो, हो 25 रुपियाँ थियो र 10,000 सेयरको जम्मा कति भयो भने 2,50,000। Share first and final call account DR to share capital account. यसमा केही झन्झट छैन, किनभने यसमा न कल इन एडभान्स छ न कल इन एरियर छ भन्ने क्वेसनले भनेको छ र सबै पैसा समयमा पाएको छ भने पनि यो क्वेसनले भनेको छ। र अर्को इन्ट्री के हुन्छ भने bank account DR to share first and final account हो। यसरी बनाउँदा तिमीहरूको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण भएको होला भन्ने कुरा म आशा गर्दैछु। र यदि भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।